क्वेसन क्वाड्रिलेटरलको एरियासँग ट्रायङ्गलको एरिया इक्वल गर्नु छ, हामीलाई कन्स्ट्रक्सन गर्नु छ। Where PQ is equal to QR is equal to 5.9 centimeter and RS is equal to PS is equal to 6.1 centimeter and angle QPS is equal to 75 degree। यति मेजरमेन्ट भएको एउटा हामीलाई PQRS quadrilateral गर्नु छ र यसको एरियासँग इक्वल हुने गरी अर्को ट्रायङ्गल गर्नु छ हामीले PST। हामीले मेन छ के छ, यसको लागि एउटा स्केच गर्नुपर्छ है। हामीले के गरौँ त, एउटा स्केच गरौँ। स्केच गर्नको लागि हामीले यतिकै एउटा सिधै एउटा क्वाड्रिलेटरल बनाइहालौँ। नाम हामीले पछि राख्छौँ। नाम राख्नको लागि हामीसँग ट्रायङ्गल यो PST छ, यसलाई हामीले हेर्नुपर्छ। यही अनुसारमा हामीले यसमा नेमिङ गर्नुपर्छ, नत्र भने मिल्दैन हाम्रो। यहाँ P छ, यहाँ S छ, यहाँ T छ। त्यसो भए हामीले यहाँ P राख्नु अनि यहाँ S राख्नु है। यो ट्रायङ्गलको PS। यही कुरो त ठ्याक्कै हामीले मिलिहाल्छ, क्वाड्रिलेटरल PQRS मा पनि मिल्छ। PQRS छ, त्यसो भए P यहाँ भइहाल्यो, Q यहाँ हुन्छ अनि R यहाँ भइहाल्छ। त्यसो भए हामीले PQ length, PQ side हामीले फर्स्टमा ड्र गर्नु पर्यो। त्यस पछाडि यी मेजरमेन्ट भएकाहरूबाट हामीले गर्नु पर्यो। यसको लागि हामीले मेजरमेन्ट, यसको लागि हामीले के गर्न, हामीले कन्स्ट्रक्सन गर्न गइरहेको छौँ है। कन्स्ट्रक्सन गर्न गइरहेको छौँ। यसलाई हामीले राम्रोसँग हेर्नु होला, स्टेपहरू हेर्नु छ हामीलाई राम्रोसँग। ल, अब हामीले के गर्नु पर्यो त, PQ 5.9 centimetre छ त हामीले 5.9 सेन्टिमिटर ड्र गर्नु पर्यो। त हामीले यसको लागि एउटा सिधै एउटा स्ट्रेट लाइन ड्र गरिदिने, ननापिकन स्ट्रेट लाइन ड्र गरेर है। यसमा हामीले 5.9 नाप्ने। 5.9 नाप्नको लागि हामीले के गर्नु छ त, यहाँ ओरिजिनबाट ओबाट 5.9 सेन्टिमिटर, राम्रोसँग हेर्नु है, 5.9 सेन्टिमिटर। ल, यो 5.9 भइहाल्यो। 5.9 भएपछि के गर्नु त, यो 5.9 यहाँबाट एउटा कट गर्नु र यहाँ राखेर हामीले के गर्नु त, 5.9 कट गर्नु है। गरिसक्यो। यसलाई हामीले P लेख्नु, यसलाई Q लेख्नु। अब यो PQ भइसक्यो। PQ 5.9 भइसके पछाडि हामीले के गर्नु छ त, QPS, हामीलाई P मा 75 डिग्रीको एङ्गल बनाउनु छ। 75 डिग्री एङ्गल बनाउनको लागि हामीले एउटा आर्क लिने, आफैले धेरै ठुलो पनि होइन धेरै सानो पनि होइन। र हामीले के गर्ने त, यो आर्क लिएर हामीले के गर्नु पर्यो त, हामीले यो सेमी सर्कल बनाउनु पर्यो है। त्यस पछाडि यहाँबाट यो 0 डिग्रीबाट एकचोटि काट्यो भने 60 डिग्री, 60 डिग्रीबाट एकचोटि काट्यो भने 120, 120 र 60बाट काट्यो भने कति डिग्री बन्छ त, यो 90 डिग्री बन्छ। हामीले के गर्नु त, यो सेन्टर र यो इन्टरसेक्सन पोइन्टलाई मिलाएर अनि के गर्नु त, हामीलाई जोइन गरिदिनु है। यो यस्तै जोइन गरे पनि भइहाल्यो, होइन भने चिउलाए मात्र भइहाल्यो। अब हामीले के गर्नु त, यो 60 डिग्री र यो 90 डिग्रीको मेजरमेन्ट गर्नु भइसक्यो है। यो उसबाट 60बाट यता काटिदिने र यो 90बाट यहाँ राखेर 90मा राखेर अनि त्यसपछि यता काटिदिने, यो भइहाल्छ 75 डिग्री। यो भइहाल्यो हाम्रो 75 डिग्री। यो ओरिजिन र यो इन्टरसेक्सन पोइन्टलाई हामीले जोइन गरिदिने हो भने स्ट्रेट लाइन तानिदिनु, यो भइहाल्छ 75 डिग्री। यो भइहाल्यो हाम्रो 75 डिग्री। अब हामीलाई यो PQR यहाँ यस हुन्छ, यो भनेको PS line भयो। PS भनेको 6.1 हो र हामीले 6.1 मेजर गरौँ। 6.1, त्यो 6.1 मेजर गर्दाखेरि यो ओरिजिनमा राखेर यो 6.1 सेन्टिमिटर भयो है। यो हामीले के गर्नु त, यहाँमा राखेर यो 6.1 काटिदिनु, यहाँ यस भइहाल्छ। त यो PS भयो। अर्को RS पनि छ, RS भनेको यो पनि 6.1 हो। यसमा यहाँ हामीले राख्ने, यहाँ राखेर यता पनि यो काटिदिनु 6.1। अब त्यस पछाडि यो PS, PQ, यो QR हो। QR भनेको 5.9 हो। 5.9 भनेको त हाम्रो यही हो नि, यही क्युपीवाला 5.9 हो। त हामीले के गरिदिनु त, यो 5.9 यो मेजर गरिदिनु, 5.9 भइहाल्यो। यहाँबाट काटिदिनु 5.9।
अनि यो के भइहाल्यो त? आर भइहाल्यो है, आर भयो। त्यसो भए यो क्यूले आरसँग, क्यूले आरसँग जोइन गरिदिनु अनि आरले यससँग जोइन गरिदिनु। यो आर, यो यस, योसँग यो जोइन गरिदिनु है। अनि यो भइहाल्यो PQRS is a quadrilateral. अब हामीले यसको एरियासँग इक्वल गर्नु छ। एरिया इक्वल गर्नुको लागि हामीले यो एउटा डायगोनल जोइन गर्ने, डायगोनल यो क्यू र यस जोइन गर्ने। यो जोइन गर्नुको रिजन हामीलाई अल्टरनेट एङ्गल बनाउनु छ। एउटा आर्क लिने, आर्क लिने, धेरै ठुलो पनि धेरै सानो पनि होइन, आफ्नो मनले जति स्वीकार गर्न मिल्यो। यो क्यूमा राखेर यो क्युएस लाइन र क्युआर लाइनलाई काटिदिने। सेम आर्कले यहाँ आरमा राखेर हामीले यो क्युआर लाइनमा टच हुने गरी बाहिर काट्ने। अनि यो क्युएस र क्युआर लाइनमा जुन काटेको छ त्यसको मेजर गर्नु है, एङ्गलको फट्याइ, एङ्गलको यो कति डिग्री छ भनेर हामीले यसरी गरिसक्यो। र यसमा राखेर यो यहाँ राखेर क्युआर लाइनमा राखेर अनि यो क्युआर लाइनमा राखेर यो लाइन काटिदिनु है। हामीले काटिसक्यो। अनि यो काटेको लाइन, काटेको पोइन्ट र आर पोइन्ट, काटेको पोइन्ट र यो आर पोइन्ट के गर्नु त हामीले यसलाई जोइन गरिदिनु है, जोइन गरिदिनु। यो हाम्रो यहाँसम्म अलिकता यो पुगेन, यहाँ हामीले यसलाई प्रोड्युस गर्नुपर्छ। यदि हामीले अगाडि नै राम्रोसँग ठुलो बनाएको भए एकैचोटि हुन्थ्यो है। यहाँ के भयो त? यसलाई टी लेख्नु। अब यो लाइन र यो लाइन क्युएस र यो आरटी लाइन प्यारलेल भयो, किनकि यो एङ्गल भनेको अल्टरनेट एङ्गल छ, एङ्गलसँग इक्वल भइहाल्यो, त्यसकारण के हो त? प्यारलेल भयो। अब हामीले के गर्नु त? जोइन गरिदिनु, यो यस र टी लाइन जोइन गर्ने। यस र टी लाइन यदि जोइन गर्ने हो भने हामीलाई एउटा ट्रेङ्गल फर्म हुन्छ। के हुन्छ त? यो ट्रेङ्गल फर्म हुन्छ। यो ट्रेङ्गल के हो त? हाम्रो रिक्वायर्ड के हो त? ट्रेङ्गल हो, पिएसटी। यसलाई मैले सेडेड गरिदिरहेको छु, सेडेड गर्नु राम्रो देख्छ, यो सेडेड गरिदिनु, सबैले सेडेड गर्नुपर्छ यो। र हामीलाई जुन चाहिएको थियो ट्रेङ्गल पिएसटी पनि भइहाल्यो र ट्रेङ्गल पनि भइहाल्यो। यसमा अब के लेख्नु? PST is a required triangle area equal with quadrilateral PQRS है। यसलाई हामी PQRS यतिकै भइहाल्यो। यो यसलाई हामीले टेस्ट गर्दाखेरि कसरी भइहाल्छ त? यो QS parallel to RT छ भने QS यो दुईटा लाइन प्यारलको बिचमा बनेका ट्रायङ्गलको एरिया इक्वल हुन्छ। त्यसो भए हामीले यसलाई टेस्ट गरौँ। QST यो ट्रायङ्गल र QRS equal हुन्छ, QRS equal, area equal हुन्छ, किनकि एउटै बेसमा QS बेसमा र बिट्विन टु प्यारल लाइन छ भन्ने हाम्रो थ्योरम छ यो। यसमा यो ट्रायङ्गल PQS join गरिदिनु, प्लस गरिदिनु, ट्रायङ्गल PQS plus यसमा triangle QST is equal यसमा पनि triangle PQS plus QRS, triangle QRS। हेर्नु है, that is यो PQS र QST, यसबाट ट्रायङ्गल PQS र QST भनेको PST भइहाल्छ, PST triangle भइहाल्छ यो। र PQS र ट्रायङ्गल QRS भनेको यो क्वाड्रिलेटरल PQRS भइहाल्छ। त्यसो भए यो एरिया के भयो त? यो इक्वल भइहाल्यो। हाम्रो कन्स्ट्रक्सन के भयो त? कम्प्लिट भयो। हामीले यो कन्स्ट्रक्सन कम्प्लिट गर्यो। यसमा हामीले के गर्नु पर्यो त? एकचोटि फेरि हेरिहाल्नुहोस् यसलाई स्केच राम्ररी।
यो स्केच गरेको र यो ट्रायङ्गलको क्वाड्रिलेटरलको एरियासँग ट्रायङ्गलको एरिया छ। यस पछाडिको भिडियो पनि हाम्रो अर्को आउँदैछ जुन यही कन्स्ट्रक्सनसँग रिलेटेड हुन्छ। यदि नयाँ कोही कसैले हेर्दै हुनुहुन्छ भने त्यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्स्नुहोला र सेयर गरिसके पछाडि बेल आइकन हुन्छ, त्यसमा क्लिक गरिदिनु होला कि अब हामीले अर्को भिडियो हालेपछि त्यो भिडियो तपाईँलाई जानकारी होस् कि अर्को भिडियो आएको छ भनेर। हस्त, धन्यवाद, नमस्कार।